वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
जुन हाम्रो आत्मा चाहिँ अनन्ततासँग जोडिएको छ, इटर्निटी। हामी छोटो शरीरमा बाँच्नका लागि 70, 80, 90, 100, 110, 120 बाँच्ने उमेरको लागि नि कपाल झऱ्यो भने पनि टेन्सन हुन्छ, पिम्पल आयो भने पनि टेन्सन हुन्छ, नाक अलिक ठुलो भयो भने पनि टेन्सन हुन्छ, भुँडी अलिक ठुलो भयो भने पनि टेन्सन हुन्छ। तर नि तपाईँ र मेरो यो शरीर चाहिँ नि यो उमेरसम्मको लागि मात्रै हो, तर आत्मा चाहिँ अनन्त अनन्तसम्मको लागिलाई। सुन्नुहोस् है, let not world fool you. What I am doing is a worthless and it goes unrecorded. हेर्नुहोस् है, मण्डलीले त रेकर्ड गरेको छैन कि परमेश्वरले रेकर्ड गरेर राखेको होला र भन्ने विचारधारा हुन्छ कतिजनाकोमा। स्वर्गीयले नि तपाईँले दिएको, तपाईँले गरेको, तपाईँको जीवनको कुनै पनि कुरो नि रेकर्ड प्रत्येक गरेको छ। जति तपाईँ यो पृथ्वीमा जिउनुहुन्छ नि, त्यसै यति लामो मात्रै जिउनुहुन्छ। सुन्नुहोस् है, राम्ररी ध्यान दिनुभयो भने आजको वचनले तपाईँलाई अनन्तताको जीवन जिउनका लागि प्रेरित गर्नेछ। तपाईँको सोचमा नि इटर्नल माइन्डसेट ठप्पा लागेर बस्नेछ। संसारमा तपाईँले नि 70, 80, 90, 100, 110, 120 जिउँदै गर्दाखेरि नि तपाईँको आयु चाहिँ नि यो पृथ्वीमा जिउने कति हो थाहा छ? यति नै मात्रै हो। तर परमेश्वरले यो पृथ्वीबाट तपाईँले छोडेर जाने बित्तिकै तपाईँको आयु कति हुन्छ थाहा छ? तपाईँले जिउने जिन्दगी यो पृथ्वीमा नि यति छोटो मात्रै छ। तर यही छोटोको जिन्दगीको लागि हामी कति मेहनत परिश्रम गर्छौँ, हो कि होइन भन्नुहोस् त? तर हामीले यति लामो यो, अझै मैले त नि यो चर्च वरिपरि घुमाउनु मन लागेको थियो मलाई। अनन्तता भनेको नि नटुङ्गिने डोरी जस्तै हो, जस्तो होइन हो, सबैलाई भन्दा हो। आमाको गर्भमा नि नानी नि 9 महिनामा आउँछ कि, तर 90 वर्षको लागि ऊ बाहिर निस्किन्छ। त्यसरी नै हामी यो पृथ्वीमा कति छौँ थाहा छ? यति छोटो मात्रै छ, यति छोटो जिन्दगी जिउनु मात्रै छ। तपाईँ कोही 70मा प्रभुको घरमा जानु होला, कोही 90 80मा जानु होला, कोही 90मा जानु होला, कोही 100मा जानु होला। आमेन त भन्नुहोस् न हो। 40मै जाने योजना गर्दै हुनुहुन्छ क्या हो? हालेलुया। फेरि दोहोऱ्याउ न ल, कोही 80मा जाने निर्णय गर्दै हुनुहुन्छ होला, आमेन भन्नुहोस् न। पास्टर अलिक धेरै बाँच्नु मन छ, न 90 भनौँ नि त ल, 90, 90मा जानु मन थियो होला। तर यो त नि तपाईँको जिउने जिन्दगी नै कति लामो छ यो। सबैले मसँग भन्नु न आमेन। तर यो छोटो जिन्दगीको लागि रात दिन काम गर्छ, प्रेज the Lord. रात दिन झगडा गरेर बस्छ यही छोटो यो 70, 80, 90, 100 वर्षको उमेरको लागिलाई छुट्याउँदै बस्छ, झगडा गर्दै बस्छ, तै र मै भन्दै बसिरहेको हुन्छ। तर यो जिन्दगी ढलिसकेपछि तपाईँको अर्को जिन्दगी सुरु हुन्छ। त्यही भएर आजको वचनको शीर्षक के हो थाहा छ? इटर्नल माइन्डसेट, अनन्तताको मनस्थिति। तपाईँ मण्डली आउनु हुँदाखेरि नि हाजिरी जवाब दिनको लागि, हाजिरी दिनको लागि आउनु हुँदैन। यो मेरो छोटो जिन्दगीको बादमा मैले लामो जिन्दगी जिउनु छ, त्यसको लागि तयारी हुनको लागिलाई तपाईँ यहाँ आउँदै हुनुहुन्छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। हालेलुया। सबैले भन्नु हालेलुया, हालेलुया। भाइ जानु सक्नुहुनेछ। Thank you so much. उहाँको लागि ताली बजाएर धन्यवाद दिउँ न। यताउता म उहीँलाई देख्दो रहेछु जहिले पनि। हालेलुया। जुन हाम्रो आत्मा चाहिँ अनन्ततासँग जोडिएको छ, इटर्निटी। हामी छोटो शरीरमा बाँच्नका लागि 70, 80, 90, 100, 110, 120 बाँच्ने उमेरको लागि नि कपाल झऱ्यो भने पनि टेन्सन हुन्छ, पिम्पल आयो भने पनि टेन्सन हुन्छ, नाक अलिक ठुलो भयो भने पनि टेन्सन हुन्छ, भुँडी अलिक ठुलो भयो भने पनि टेन्सन हुन्छ। तर नि तपाईँ र मेरो यो शरीर चाहिँ नि यो उमेरसम्मको लागि मात्रै हो, तर आत्मा चाहिँ अनन्त अनन्तसम्मको लागिलाई। सबैले मसँग भन्नु आमेन। त्यही भएर नि आजको दिन चाहिँ नि तपाईँ नि कसरी जिउन पर्छ थाहा छ? अनन्तताको मनस्थिति लिएर तपाईँले जिउन पर्दछ। किनभने यो संसारमा तपाईँ र मैले पाउने आशिष चाहिँ नि सुन्नुहोस् ल, यो वर्तमान जीवनको लागि मात्रै हो, वर्तमान जीवनको लागि मात्रै हो, यो शरीरको लागि मात्रै हो। तर बाइबलले नि वर्तमान जीवनको लागि मात्रै भनेको छैन। हामीलाई नि 70, 80, 90 वर्षको लागि मात्रै बाइबलले बताएको छैन। हामीलाई नि बाइबलले नि अनन्त अनन्तताको कुरा गरेको छ। इनफ्याक्ट बाइबलमा तपाईँले मजाले हेर्नुभयो भने नि बाइबलले के विषयमा बातचित गरेको छ थाहा छ? इनाम र मकुटको बारेमा बातचित गरेको छ। आशिष हामीले यो पृथ्वीमा पाउँछ, सबैले मसँग भन्नु आमेन। तर इनाम यो पृथ्वीमा पाउँदैन, स्वर्गमा पाउँछ। मकुट यहाँ पृथ्वीमा पाउँदैन, स्वर्गमा पाउँछ। त्यही भएर बाइबलमा नि पाँचवटा किसिमको मकुटको बारेमा बताएको छ। कतिवटा अरे सबैले यसरी देखाउनुहोस् त, 5 भन्नुहोस् त, वाक्क अर्कालाई दिनु होला नि फेरि। 5 किसिमको मुकुटको बारेमा बाइबलले बताएको छ। पहिलो मुकुट चाहिँ नि के हो भने नि धार्मिकताको मुकुट। के अरे पहिलो मुकुट चाहिँ के अरे? The crown of righteousness, धार्मिकताको मुकुट। जब पहिलो दोस्रो तिमोथी 4 अध्यायको 8 पावल यसरी लेख्दछन् तिमोथीलाई, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकता चाहिँ न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन, सबैले मसँग भन्नु त आमेन, तर उहाँको पुनरागमनको प्रिय मान्ने सबैलाई दिनुहुनेछ। यो मुकुट कसलाई दिनुहुनेछ थाहा छ? जसले परमेश्वरको दोस्रो आगमनको लागि प्रतीक्षा गरेको छ। यो जिन्दगी यसरी जिउनुहोस् कि भोलि नै प्रभु आउनुहुन्छ, भरे नै प्रभु आउनुहुन्छ। जो मान्छेले त्यो मनस्थिति लिएर, त्यो विचारधारा लिएर जिउँदछ नि, त्यो मान्छेलाई प्रभुले के भन्नुभयो थाहा छ? परमेश्वरको वचनमा धार्मिकताको मुकुटको बारेमा कुरा गरिएको छ। दोस्रो मुकुट चाहिँ के हो भन्दाखेरि नि अविनाशी मुकुट, इनकरप्टेबल क्राउन। इनकरप्टेबल क्राउन भनेको चाहिँ अविनाशी, अविनाशी। यहाँ तपाईँले जब बाइबलमा पढ्नुहुँदछ भने नि पहिलो कोरिन्थी 9 अध्यायको 25 बाइबलले यसरी भन्दछ, खेलमा भाग लिने खेलाडी त सबै थोकमा आत्मसंयमी हुन पर्दछ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई त यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी। सबैले भन्नु त अविनाशी। हामीले पाउने मुकुट चाहिँ नि प्रिय विनाशी होइन, नष्ट गर्न सक्ने होइन, आगोले नष्ट गर्ने होइन, खेदोले नष्ट गर्ने होइन, अविनाशी, कुनै कुरोले पनि नष्ट गर्न नसक्ने मुकुट प्रभुले हामीलाई तयार पार्नु भएको छ। सबैले मसँग भन्नु आमेन। पाउनलाई यसो गर्दछ। यो मुकुट कसले पाउँछ थाहा छ? अविनाशी मुकुट कसले पाउँछ थाहा छ? जसले चाहिँ नि आफ्नो शरीरलाई बहसमा राखेको छ, जवानीपनको अभिलाषामा जल्दै गर्दाखेरि आफूलाई डिसिप्लिन गरेको छ। अर्काको बुढीलाई हेर्दै गर्दाखेरि, आफ्नो बुढीभन्दा अर्काको बुढी राम्रो देख्दै गर्दाखेरि उसलाई राम्रो देखिनु के अरे देख्दाखेरि पाप भनेको होइन, तर आफूलाई जब डिसिप्लिन गर्छ उसले, त्यो राम्री भयो भने पनि मेरोमा झन् राम्री छ भन्ने विचारधारा, सेल्फ डिसिप्लिन। खेलाडीकोमा के हुन्छ थाहा छ? जहिले पनि डिसिप्लिन हुन्छ, सेल्फ कन्ट्रोल हुन्छ। तपाईँ र ममा पनि जब खेलाडीको जस्तै नै सेल्फ कन्ट्रोल हुन्छ नि, हामीलाई पनि कोही कोही बेला चर्च आउनु मन लाग्दैन नि होइन? आज त पास्टर बाबुले भ्याकेसन दिए पनि हुन्थ्यो, बरु घरमा बसेर एउटा टिभी भए पनि हेर्थे भन्ने स्टाइलको हुन्छ नि। तर तपाईँले के गर्नुहुँदछ? आफैलाई सेल्फ डिसिप्लिन, आफैलाई अनुशासनमा राखेर होइन म चर्च जानुपर्छ, त्यो व्यक्तिको लागिलाई चाहिँ प्रभुले के को अविनाशी मुकुट तयार पारिदिनु भएको छ। सबैले मसँग चर्को स्वरले भन्नुहोस् आमेन। अर्को मुकुटको थाहा छ? जीवनको मुकुट, the crown of life. Yakub 1:12 जब तपाईँले पढ्नुहुँदछ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ। सुन्नुहोस्, यता हेर्नुहोस् त, जब तपाईँ र ममा आपद विपद आइपर्छ नि, स्थिर रहनुहोस्, नहल्लिनुहोस्, प्रभुमा खडा हुनुहोस्। सबैले मसँग भन्नु आमेन। यहाँ बाइबलले के भन्दछ? याकुबले लेखेको पत्रमा भन्दछ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मकुट के गर्नेछ? पाउनेछ, जो परमप्रभु परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिनुभएको छ। यो जीवनको मुकुट कसले पाउँछ थाहा छ? जसले सङ्कटको सामना गरेर नि परमेश्वरको राज्यमा विजय हुँदछ, जसले परीक्षामा विजय हुँदछ, जो आपद विपद आइपर्दाखेरि प्रभुमा स्थिर रहन्छ। जब तपाईँको श्रीमानले प्रभुको कुरा बुझ्दैन, जब तपाईँको श्रीमतीले तपाईँको प्रभुको कुरा बुझ्दैन, जब तपाईँको आमा बाउले प्रभुको कुरा बुझ्दैन, तपाईँलाई सतावट आउन थाल्छ, छिमेकीले खेदो गर्न थाल्छ, काममा भएको मान्छेले तपाईँलाई ताडना दिन थाल्दछ, तर पनि प्रभुमा स्थिर भएर बस्ने मान्छेलाई प्रभुले के भन्नुभयो? म जीवनको मुकुट दिनेछु। हालेलुया। त्यही भएर नहल्लिनुहोस्, नडगमगाउनुहोस्, स्थिर रहनुहोस्, किनभने प्रभुले जीवनको मुकुट राखिदिनु भएको छ। सबैले मसँग भन्नु आमेन। चौथो क्राउन के हो? चौथो मुकुट, the crown of glory, महिमाको मुकुट, अर्को भाषाले भने गर्वको मुकुट है, गर्वको मुकुट। तपाईँले यहाँ बाइबलमा हेर्नुहुन्छ भने पहिलो पत्रुस 5 अध्यायको 2 र 2 देखि 4 सम्म यहाँ बाइबलले भन्दछ, तिमीहरू रेखदेखमा रहेका परमेश्वरको बगालका हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साहको साथमा। सबै मण्डलीलाई म एउटा सूचना गर्न चाहन्छु, यदि वर्ड एन्ड लाइफ चर्चको पास्टर भएको कारणले गर्दा नि मान्छेले दिएको इन्भिटेसन मैले अहिलेसम्म नि ग्रहण गर्नु हो भने नि मेरो घर नि क्यासमा म 3-4 लाखको घर किनिसक्थेँ। क्यासमा। मान्छेले दिएको अफर चाहिँ मैले मान्नु र उनीहरूले भनेको कुरा चाहिँ मैले मान्नु चाहिँ हो भने नि म अहिले नि कोरोला चढ्दिनँ थिएँ। मेरै श्रीमती मात्र हाँस्नुभयो। म खतरै गाडी चढ्थेँ, किनभने परमेश्वरको सेवा छैन मैले धनको लोभले गर्नु हुँदैन। सबैले मसँग भन्नु न आमेन। मान्छे आए तँलाई यति दिन्छु, तेरो घर चर्चको केयर गिभर मात्रै मेरोमा सारिदिए भन्ने धेरै आए, घन्टाको यति दिन्छु भन्ने पनि धेरै आए। तर बाइबलले हामीलाई नि हुकुम गरेको छ, धनको मोहले सेवा गर्नु हुँदैन। मैले जिन्दगीमा मेरो दुईटा प्रार्थना छ, दुईटै मात्रै किसिमको दाग नलागोस् भन्ने मेरो चाहना छ। त्यो दाग चाहिँ के हो? एउटा पैसामा दाग नलागोस् र अर्को व्यभिचारमा। अगुवाहरूले यो याद गर्नुपर्छ, पैसाको र व्यभिचारमा कहिले पनि दाग लाग्नु हुँदैन। आफ्नो श्रीमतीभन्दा अर्काको श्रीमती हेर्ने के अरे हेर्नै नै पाप हो भनेको त होइन, त्यतैतिर हेरेको हेरै गर्नु चाहिँ पाप हो। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर यहाँ बाइबलले के भन्दछ थाहा छ? धनको लोभले होइन तर उत्साह साथ तिमीहरू जिम्मामा रहेकाहरू माथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर जब मूल गोठालो यीशु, सबैले भन्नु त यीशु, सबैले भन्नु यीशु, हामी गोठालो, मूल गोठालो नि यीशु हुनुहुन्छ। जब उहाँ प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमा नओइलाउने मुकुट प्राप्त गर्नेछौ। यो कसलाई भनेको थाहा छ? ती पास्टर, लिडर, अगुवाहरू जसले मण्डलीको देखरेख गर्दछन्, देखरेख गर्दछन्। हामी अगुवाहरू कोही बेला कम्प्लिमेन्ट पाउँदैन, तारिफ पाउँदैनौँ हामी धेरै पटक। हाम्रो मण्डलीमा त तारिफ धेरै पाउँछौँ, तर त्यस्ता धेरै संसारमा मण्डली छन् जसले तारिफ नै पाउँदैनन्। तर पनि प्रभुको काम चाहिँ नि करले होइन, लोभले होइन, तर उत्साहपूर्वक गऱ्यो भने नि एक दिन महान गोठालो, प्रमुख गोठालो आउनु हुनुहुनेछ। त्यतिखेर महिमाको मुकुट चाहिँ प्रभुले दिनुहुनेछ। सबैले मसँग भन्नु आमेन। त्यही भएर तपाईँहरू भेडाहरू, त बाइबलले हामीलाई गोठालो भनेको छ, अनि हामी तपाईँहरूको हेरचाह गर्ने हाम्रो अधिकार हो। अनि म तपाईँलाई बताउन चाहँदछु, तपाईँ शरीरमा चाहिँ भेडा होइन नि, आत्मामा मात्रै भेडा हो। तपाईँको आत्माको मात्रै जिम्मा मेरो। तपाईँले कुन कार किन्नुपर्छ, कुन घर किन्नुपर्छ, तपाईँको केयर गिभर कहाँ गर्नुपर्छ, तपाईँले कुन ड्रेस लाउनुपर्छ, त्यो जिम्मा मेरो होइन, त्यो मेरो होइन। तपाईँ सल्लाह माग्न आउनुहुन्छ भने दिन्छु, भाइ यो खालको घर किन्दा ठिकै हुन्छ, किन कतिजनाको कमाइ चाहिँ 2000 हुन्छ, घर किन्नु खोज्छ 5 लाखको। त्यस्तोलाई त सल्लाह दिनु पर्यो, भोलि पर्सि प्रार्थना गरी माग्नु हाम्रोमै आउँछ। हालेलुया, हालेलुया। तर मेरो जहिले पनि भनाइ छ, तपाईँले कुन चाहिँ कार किन्नुपर्छ त्यो मलाई नसोध्नुहोस्, प्रार्थना गरी माग्नुहोस्। कुन चाहिँ घर किन्नुपर्छ त्यो मलाई नसोध्नुहोस्, अनि केयर गिभर कहाँ गर्नुपर्छ त्यो मलाई नसोध्नुहोस्। कतिजनाले मलाई भनेका छन्, पास्टर बाबु तपाईँहरूको मण्डलीको केयर गिभर हाम्रोमा ल्याउनु भयो भने त तपाईँलाई त मालामाल बनाउँछु। मलाई यहाँ मण्डलीले अलरेडी मालामाल बनाएको छ, तपाईँको के मालामाल चाहियो? ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। मैले अलरेडी भनिसकेको छु तिनीहरूलाई, मैले यस भन्नु भने त नि आमा म अहिले के को यस्तो र कालो ज्याकेट, खत्रै ज्याकेट लाउँथेँ नि। हालेलुया। ठुलो स्वर त मेरै श्रीमतीको छ। फेरि म के भन्दैछु भने नि सुन्नुहोस् ल, गोठालो चाहिँ तपाईँको आत्माको हो। म पास्टर बाबु कल गरेर आज चाहिँ रातो लगाउँ कि कालो लगाउँ भनिरहनु पर्दैन मलाई कहिले पनि। त्यो तपाईँको शरीरको कुराको, तपाईँको आत्मा चाहिँ प्रभुले हामीलाई जिम्मा दिनुभएको छ। त्यही भएर आइतबार किन गोक्रा फुल्लै फुल्लै प्रचार गर्छौँ? किनभने तपाईँको आत्मालाई खुवाउनु पर्नेछ। सबैले मसँग भन्नु आमेन। यो शरीर त नि यति मात्रै जिउँछौँ, यति मात्रै जिउँछौँ, तर आत्मामा त नि हामी कति लामो जिउँछौँ। त्यसको लागि म तयारी पार्दैछु। हालेलुया। कतिजनाले भन्छ पास्टर बाबु तपाईँको जस्तो ड्रेसिङ गर्नु, मेरो जस्तो किन गर्नु? गर्नै पर्दैन। तपाईँको जस्तो प्रचार गर्नु, मेरो जस्तो गर्दै नगर्नु। तपाईँ जस्तो हिँड्न चाहन्छ। एक दिन के भयो भने एकजना प्रभुको दासको सिको सिक्ने भएको, उसले भात कम्ती खान्छ क्या, अनि मैले पनि कम्ती खाने भएको त झन्डै चिलिम भयो नि। तपाईँलाई रुच्छ खानुहोस्, हङ्ग्राले पाङ्ग्राले नाइटो लट्टै आउने खालको त खानु भएन। तर मेरो जहिले पनि उत्साह छ तपाईँलाई, किनभने यहाँ बाइबलले के भन्दछ भने नि, यहाँ मण्डलीलाई चाहिँ अधिकार गरेर होइन, म तपाईँलाई अधिकार गर्न सक्दिनँ, त्यहाँ नजानु। म तपाईँलाई अधिकार किन गर्न सक्दिनँ भने नि, तपाईँको आत्माको जिम्मा मैले लिएको। मण्डलीलाई परमेश्वरले के अरे अगुवालाई दिनुभएको छ। अब यो भन्दै गर्दाखेरि अब तपाईँ के संसारमा गएर आफ्नो आफ्नो तरिकाले जिन्दगी जिउँदै गर्दाखेरि के म त्यतिखेर नआउनु? आउनु पर्छ, किनभने तपाईँले संसारसँग सम्झौता गर्दै गर्दा त्यसले आत्मालाई पनि असर गर्छ। तर मेरो तपाईँलाई सिधा चाहिँ के भनाइ छ भने नि, कल गरेर कहिले पनि नभन्नुहोस् पास्टर बाबु म त्यहाँ केयर गिभर गर्नु पऱ्यो, तपाईँ के भन्नुहुन्छ, न पटक्कै नभन्नुहोस्। त्यहाँ त 13 8 आनाले दिन्छ अरे हौ, त्यहाँ त 13 75ले दिन्छ अरे हौ। अनि म तपाईँलाई बताउन चाहन्छु, कसैले पनि केयर गिभरको लागि मेरो नाम चलायो भने नि, मैले अहिलेसम्म कसैलाई पनि भनेको छैन, कसैलाई पनि भनेको छैन। मेरो नाम चलाउनु र हाम्रो मण्डलीको घर घरमा गएर तपाईँले कुरा गर्नु, कसैलाई पनि भनेको छैन मैले। यो स्पष्ट बताउन चाहन्छु म, किनभने नि एक दिन नि मेरो लागि नि परमेश्वरले म महिमाको मुकुट के अरे राखिदिँदाखेरि नि, अब्बै त कुन चाहिँलाई कार किन्नको लागि सजेसन दिँदै गइस्, उसको आत्मा कति भोकाएको छ त्यसलाई चाहिँ खुवाइनस्। त्यही भएर हाम्रो घरमा आउँदाखेरि तपाईँले अरू कुरा सुन्नुहुन्छ, आत्मिकी कुरा मात्रै सुन्नुहुन्छ। सबैले भन्नु त आमेन। त्यही भएर हाम्रो तपाईँको आत्माको हेरचाह गर्ने जिम्मा प्रभुले हामीलाई दिनुभएको छ। सबैले चर्को स्वरले भन्नु न आमेन, हालेलुया। अनि म क्लियर बताउन चाहन्छु, केयर गिभर कहाँ गर्नुपर्ने त्यो मलाई नबताउनु होला। अब कतिजनाको यो पनि बहाना छ, पास्टर त्यहाँ गऱ्यो भने त अलिक धेरै पैसा आउँछ नि त, अनि दसवंश पनि धेरै आउँछ। त्यहाँ नगऱ्यो भने पनि तपाईँको मन छ भने त नि दसौँ धेरै हालिहाल्छ नि। कतिजनाले भन्छ तपाईँलाई घन्टाको 8 आना गरेर दिन्छौँ अरे। मलाई किन दिनु, उनलाई दिनै नै मन छ भने भेटी चेक लेखेर भेटीमा हालोस् न। हालेलुया। 8 आना दिने, 4 आना दिने, हामी खुजुराबाजी हो क्या हो? हालेलुया।
त्यही भन्दैछु म, मैले कतिजनालाई यस भनेको थिएँ भने त नि, ओ my God, म त नि जुत्ता पनि नि हप्तामा खतरा खतरा लगाएर आउँथेँ, त्यति पैसा कमाउन सक्ने हुन्थ्यो म। तर म महा त्यो प्रमुख गोठालाको नि डर मान्न पर्छ मैले। त्यो मकुट आउँदाखेरि चाहिँ नि जीवनको मकुट त होइन कि रड लिएर आयो भने त बिजोग छ त मेरो त। ओहो, त्यही भएर नि गोठालाहरू चाहिँ नि धनको मोह गर्नु हुँदैन, धनको लोभ गर्नु हुँदैन। सबैले मसँग भन आमेन। पाँचौँ नम्बरमा कस्तो मकुट हामीले पाउनेछौँ थाहा छ? पाँचौँ नम्बरमा चाहिँ गर्वको, मैले भने तपाईँलाई, Rejoicing, the crown of rejoicing है, आनन्दको मकुट हामीले पाउनेछौँ। पहिलो थिस्सलोनी 2 अध्यायको 19 पदले भन्दछ, हाम्रा प्रभु यीशु ख्रीष्ट जब आउनुहुन्छ त्यस बेलामा उहाँको सामने हाम्रा आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र? यहाँ पावलले के भन्दछन् थिस्सलोनीको मण्डलीलाई, जब यीशु ख्रीष्ट आउनुहुन्छ नि, यो सबैले पाउने मुकुट हो आनन्द। अब रोगबाट हामी अनन्तको चङ्गाइमा सरिसकेका हुन्छौँ, अब बिरामबाट हामी अनन्तको चङ्गाइमा, अभावबाट प्रशस्तमा सरिसकेका हुन्छौँ। बिराम र रोग र कष्टको सामना गर्नु पर्दैन, त्यो मुकुटमा परमेश्वरले हामीलाई सारिसक्नु भएको हुँदछ। चर्को स्वरले मसँग भनौँ न आमेन। म हेर्नुहोस् है, धेरै पटक हाम्रोमा के छ भने नि अनन्तको माइन्डसेट नै छैन हाम्रोमा। हामीले जहिले पनि नि म चर्च किन आउँछु, प्रभुले एक दिन मलाई मुकुट दिनुहुन्छ, मेरो लागि इनाम राखिदिनु भएको छ। यत्रो 6 दिन काम गरेर पनि एक दिन त बरु 2 घन्टा भए पनि बस्छु न भन्ने विचारधारा तपाईँकोमा हुन सक्छ। तर सबैले भन्नु त, तर प्रभुले नि तपाईँको हरेक कुरोहरू नि रेकर्ड गर्नुभएको छ। कसैले पनि तपाईँलाई मूर्ख नबनाउनुहोस्। हेर्नुहोस् ल, मैले गरेको काम अर्थहीन छ। हेर्नुहोस् ल, मैले परमेश्वरको राज्यमा गरेको कुरोहरू चाहिँ लेखिएको छैन, कसैले देखेको छैन भन्ने विचारधारा नि संसारले तपाईँलाई मूर्ख नबनाओस्। सुन्नुहोस् है, let not world fool you. What I am doing is a worthless and it goes unrecorded. हेर्नुहोस् है, मण्डलीले त रेकर्ड गरेको छैन, के परमेश्वरले रेकर्ड गरेर राखेको होला र भन्ने विचारधारा हुन्छ कतिजनाकोमा। मैले कतिजना त दसौँ दिएँ, हाम्रो मण्डलीमा त महिनामा पनि भन्दैन। तपाईँहरू पनि कतिजनालाई प्रश्न होला होइन? तर म तपाईँलाई के बताउँछु भने नि, स्वर्गीयले नि तपाईँले दिएको, तपाईँले गरेको, तपाईँको जीवनको कुनै पनि कुरो नि रेकर्ड प्रत्येक गरेको छ। सबैले मसँग भन आमेन, सबैले भन आमेन। किनभने आउनुहोस् त हामी प्रकाशित वाक्य 20 अध्यायको 12 र 13 पद। सबैले भन्यो जीवनको पुस्तक, मजाले जीवनको पुस्तक। अनि त्यो पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। यता हेर्नुहोस्, यता हेर्नुहोस्। यदि तपाईँ प्रभुमा साँचो जिन्दगी जिउनुहुन्छ भने नि तपाईँ दण्ड पाउने इन्साफमा पर्नुहुन्न, इनाम पाउने इन्साफमा प्रवेश गर्नुहुन्छ। किनभने हाम्रो पनि इन्साफ चाहिँ हुन्छ, तर हामीले इनाम पाउने, मकुट पाउने इन्साफमा हामी खडा हुनेछौँ। The judgment seat of Christ मा हामी उभिनु पर्दछ, तर के को लागिलाई? इनाम प्राप्त गर्नका लागिलाई। सबैले छोरको स्वरले भन्नुहोस् आमेन। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो, अनि मृत्यु र पातालले पनि हो तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येक आफ्ना काम अनुसार के भयो? इन्साफ भयो। एमाजोन सुन्नुहोस् है, एमाजोन, एप्पल, गुगल ड्राइभले नि तपाईँको डाटाहरू नि सबै स्टोर गरेर राख्छ। तपाईँको एप्पलको फोनमा पनि हेर्नुभयो भने आइक्लाउडमा तपाईँको फोटो, तपाईँको डाटा ब्याकअप गरेर यदि तपाईँले पैसा तिर्नु भएको छ भने उनीहरूले ब्याकअप गरेर राख्दछ। अनि हेभेनली डाटाबेस पनि छ। त्यो चाहिँ के हो थाहा छ? जो चाहिँ तपाईँ र मेरो कुराहरू भण्डारण गरेर राख्ने त्यो डाटाबेस के हो थाहा छ? जीवनको पुस्तक। सबैले भन्नु त जीवनको पुस्तक। त्यो जीवनको पुस्तकमा नि तपाईँको नाम मात्रै लेखिएको छैन, तपाईँले दिनुभएको कुरा पनि लेखिएको छ।
तपाईँले गर्नुभएको प्रार्थना पनि लेखिएको छ, तपाईँ मण्डली आउनुभएको कुरा पनि लेखिएको छ, तपाईँले प्रभुको लागि सहनुभएको कुरा पनि लेखेको छ, कसैलाई भिजिटिङ गरेको कुराहरू पनि प्रभुले लेख्नु भएको छ। यस्तो कुनै छैन जुन प्रभुले लेख्नु भएको छैन, सबै कुरा लेख्नु भएको छ। सबैले मसँग भन्नु त आमेन।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।